सुदन गुरुङ एक्सनमा उत्रिँदा तत्कालै यसको रियाक्सन सडकमा देखिन थालेको छ। मुख्य गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गिरफ्तारीको विषयलाई लिएर एमाले पंक्ति आन्दोलनमै उत्रिएको छ भने पूर्व गृहमन्त्री रमेश लेखकको समर्थनमा कंग्रेसका कैयौं नेता र कार्यकर्ता समेत मुखरित भइसकेका छन्। यसले सुरुवातमै सरकार र विपक्षीबीच गम्भीर टसलको संकेत दिएको छ। जेनजी आन्दोलनपछि नयाँ सरकार निर्माणमा प्रभावशाली भूमिका खेलेका सुदन गुरुङले सडकबाटै पटक पटक घोषणा गर्नुभएको थियो, म बदला लिएरै छु, दोषी कसैलाई छोड्दिन। हिजो गृहमन्त्रीको शपथ खाए लगत्तै गुरुङले आफ्नो त्यही बाचा पूरा गर्न सिधै भक्तपुरको गुन्डु र कटुन्जेमा प्रहरी परिचालन गर्नुभयो। यद्यपि ओली र लेखकको गिरफ्तारी गुरुङको एकल निर्णय मात्र पक्कै होइन। उनीहरूको पक्राउमा गृहमन्त्री गुरुङलाई प्रधानमन्त्री बालेन्द्र शाह र राजसभा सभापति रवि लामिछानेको दह्रो साथ र सहयोग छ। विगतमा राजसभा सभापति लामिछानेले कसैलाई पनि छोडिन्न भन्दै दिएको अभिव्यक्ति र बालेन शाहले तत्कालीन सरकारलाई आतंकवादीको संज्ञा दिँदै सामाजिक सञ्जालमा पोखेको आक्रोश यसका प्रमुख आधार हुन्। जाँचबुझ आयोगसँगको बयानमा समेत बालेनले दिएको आक्रामक अभिव्यक्तिले उनीहरूलाई पक्राउ गर्न बालेन र रवि दुवै सकारात्मक रहेको स्पष्ट संकेत मिल्छ। स्रोतका अनुसार शुक्रबार राति ढिलो समयसम्म गृहमन्त्री गुरुङले प्रधानमन्त्री र सभापति लामिछानेसँग सघन छलफल गरेपछि नै गिरफ्तारीको अपरेसन सुरु भएको थियो। त्यसो त जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन सरकारले आधिकारिक रूपमा सार्वजनिक समेत गरेको छैन। त्यसमाथि सञ्चार माध्यमहरूबाट सार्वजनिक भएको प्रतिवेदनमा 23 गतेको दिनलाई मात्र केन्द्रमा राखेर अनुसन्धान गरिएको भन्दै आलोचना समेत भएको छ। यस्तो अवस्थामा सरकारले प्रक्रियागत कुराहरू पनि नमिलाएको टिप्पणी समेत भइरहेको छ। एमाले यसलाई सुनियोजित षड्यन्त्र भन्दै सशक्त विरोध सुरु गरिसकेको छ। प्रतिवेदनको पूर्ण अध्ययन नै नगरी सरकारले केवल प्रतिशोध साध्ने काम गरेको एमालेको आरोप छ। यसअघि नेपाली कंग्रेसले प्रारम्भिक टिप्पणी गर्दै प्रतिवेदन अपुरो रहेको र यसले भदौ 24 का कैयौं वास्तविक घटना र आन्दोलनकारीको तर्फबाट भएको हिंसाका विषयमा मौनता साधेको बताएको थियो। कंग्रेस एमालेको कुरा मात्र नभई राप्रपा र नेकपाकै कतिपय नेताले सरकारको एक्सनलाई फन्डा वा स्टन्टका रूपमा व्याख्या गरेका छन्। सरकारले साँच्चै सुशासनको जग बसाल्न खोजेको हो कि अदालतबाट कमजोर बन्न सक्ने र दोषीले उन्मुक्ति पाउने गरी कच्चा खेल खेलेको हो भन्ने प्रश्न यति बेला धेरैतिरबाट उठेको छ। यसबाहेक प्रतिपक्षलाई कमजोर बनाउने वा त्रासमा राख्ने कदम पो हो कि कतिपयले सामाजिक सञ्जाल मार्फत आफ्ना जिज्ञासा तेर्स्याएका छन्। सरकारले जेनजी आन्दोलनमा मारिएका युवालाई न्याय दिने जिम्मेवारी पक्कै बोकेको छ। त्यस क्रममा भएको विध्वंसमा संलग्नहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग पनि उसै गरी चर्को रूपमा उठिरहेको अवस्था छ। भदौ 23 मात्र होइन, 24 पनि हो र दुवै दिनको घटनाका दोषीलाई कारबाही गर्नुपर्छ भनिरहँदा सरकारले आधिकारिक रूपमा सार्वजनिक भइ नसकेको प्रतिवेदनका आधारमा एक्सनमा जानुको सट्टा केही दिन अध्ययन, थप अनुसन्धानको सिफारिस गरिएका विषयमा थप अनुसन्धान।